सबैजनालाई। आज हामीहरू बेसार खन्न जाँदैछौँ। बेसार राख्नको लागि यो झेउवा हो, यो खन्नको लागि कोदालो। म अनि मेरो छोरी भएर हामी आज बेसार खन्दैछौँ। म मेरो बारीतिर जाँदैछु। म, मेरो छोरी, मेरी भान्जी। मेरो घर नजिकै मकै रोपिएको छ। मकैको बारी हुँदै हुँदै हामीहरू बेसार खन्नको लागि बारीमा छौँ। हाई भन्नु न।
हाई, नमस्ते।
यहाँ देख्न सक्नुहुन्छ लहरे बालीहरू लगाइसकिएको छ। हामीहरू बेसार बारीमा आइपुग्न थालेका छौँ। ल हेर्नु है साथीहरू, मेरो बेसार यही हो। बोटहरू सुकिसकेका छन्। हेर्नुहोस् है, हेर्नु, आज हामीले यही बेसार खन्ने हो। हेर्नु,
यो किम्मु हो नि साथीहरू, तपाईहरुकोतिर यस्तो किम्मु पाइन्छ कि पाइन्न? हाम्रोतिर पाइन्छ है, यो पाकिसकेछ, खान पनि साह्रै मिठो हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ मेरो घरमा केरा पसाइराखेको छ। हेर्नु, अब यो केही समयपछि पाक्ने पनि। साथीहरू ल हामी काममा लाग्दैछौँ। हेर्नु है, यो पन्जा, यो देब्रे हातमा लाउने पन्जा परेछ, दाहिने हातमा लगाएको छु। यो पन्जाले के गर्ने भन्नु होला नि, यहाँ हेर्नु त, यो घोच्ने काँडो छ। हाम्रो बारीमा यो फ्रीमा आउने छ क्या, यो हेर्नु, यो फ्रीमा आएको आइगर्छ। यसलाई यसरी झ्याम्की झ्याम फाल्नको लागि यो लगाएपछि गड्दैन। हेर्नु, यो यसको काम धेरै छ। ल हेर्नुहोस्, यसले नघोचोस्, खन्ने बेलामा डिस्टर्ब नगरोस् भनेर यो पन्जा लगाएका छौँ। अब पहिला हामीले यो बारी सर्लक्क पार्छौँ। यो कपिलवस्तु तनौटा हो साथीहरू। यो क्षेत्रमा यिनी काँडा धेरै छन् बारीमा। हामी अब बेसार खन्न थाल्यौँ है। हाम्रो बेसार कति फल्दो रहेछ हेर्नुहोस् नि। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है।
हामीहरू बेसार खन्दैछौँ। कतै सानो सानो फलेको छ, कतै अलिकति ठुलो फलेको छ। हेर्नु न, यस्तो ठुलो फलेको देख्दाखेरि त कस्तो रमाइलो लाग्छ, मन पनि उमङ्ग हुन्छ। हजुरहरू को कसले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। अनि हजुरहरूकोतिर बेसार कतिको फल्छ, कसले लगाउनुहोला, हेर्नुभएकोले कमेन्टमा लेख्दै गर्नु है साथीहरू। म मेरो छोरीले बेसार खनिरहेका छौँ। माटो अझै पनि चिसो चिसो छ, बारीको त्यहाँ छाया पर्नेछ, आँपको छाया। ऊ हेर्नु न कति राम्रो फलेको छ है।
मलाई नि बारीमा काम गर्दा साह्रै आनन्द आउँछ कि, तपाईँहरूलाई आउँछ कि आउन्न नि? त्यही भएर म बारीमा काम गर्न आइरहेको छु नि, अनि यस्तो मिठो फलाउँछु नि। के राम्रै फलेको नि होइन? यस्तो खन्दाखेरि त थकाइ पनि मेटिन्छ के साथीहरू। हेर्नु त कस्तो आनन्द लाग्छ नि, हेर्नु त। आहा, होइन
यता अलि राम्रो भएको रहेछ न।
यतातिर अलिक घाम पायो नि त।
घाम हुँदैछ।
यति खनिसक्यौँ हामीले, धेरै ठाउँ छैन। ल हेर्नुहोस् है, हेर्नु, यो एउटै बोट हो कि दुईटा रहेछन् है बोट, दुईटा। ल हेर्नुहोस्।
मौसम सफा छ, आँपहरू प्रशस्त मात्रामा फुलेका छन्, घाँसहरूले नयाँ पालुवा पलाउँदैछन्। रमणीय छ यो क्षेत्र, यो ठाउँ। म बेसार खन्न छोडेर एकछिन किम्मुका दानाहरू खानको लागि गएँ। किम्मुका बोटबाट किम्मु पाकेका पाकेका किम्मुहरू टिपेर खाँदैछु।
हामीले खनेको बेसार यति भएछ है साथीहरू।
हस्त साथीहरू, आज हाम्रो बेसार खनेर भ्याइसकेको छ। हजुरहरू सबैले मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। आजलाई बाई बाई।